अब हामी प्रार्थना गर्नेछौँ। हाम्रा जीवित प्रेमी विश्वासयोग्य प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र यो संसार शरीरको लेखेको यो गीत कायिक घटना हो, तर प्रभु आज हामी हे पिता ख्रीष्टमा मर्नेहरू भनेका हुन् भन्नु भएको खण्डमा प्रभुजी उद्धार मुक्ति र जीवन तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको खण्डमा आज तपाईँको वचनले भनिएको छ, जन्मेको दिनभन्दा मृत्युको दिन असल हो। यस प्रकारले असल हो कि जसले पापबाट क्षमा पाए, उद्धार मुक्ति जीवन पाए, अनन्त जीवनको भागीदार भए। आज यो बहिनीलाई पनि तपाईँ परमेश्वरले आज उद्धार मुक्ति र पापको क्षमा र अनन्त जीवनको हकदार बनाउनु भएको खण्डमा हे पिता फेरि पनि यहाँको समय आयो। शरीरमा यहाँलाई धेरै दुःख कष्ट तकलिफहरू थिए, शारीरिक मानसिक प्रभु दिन आयो। अब यस शारीरिक दुःख कष्टबाट पनि तपाईँले उन्मुक्ति दिनुभयो। अब हे पिता, अब यहाँलाई प्रभुजी जुन यहाँको पार्थिव शरीरको निम्ति यो दफनाउनुको लागि विशेष हामी घरमा पनि सहभागी भयौँ। चौतर्फी ठाउँबाट जहाँ जहाँ सूचना भए जुन ठहराइएको सेवकाईमा उपस्थिति आफ्ना लोकजनहरू हुनुभयो अनि वचनद्वारा भजन स्तुतिद्वारा पनि त्यस जग्गामा घरमा आज मृत्युको प्रचार भएको छन्। अब बहिनीको यो मृत्युको द्वारा धेरै आत्माहरूले इष्टमित्र छरछिमेकीले पनि सुनेको द्वारा यहाँहरूले पनि समयमा तपाईँ प्रभुलाई चिन्न जान्न र उद्धार मुक्ति र पापको क्षमा पाउन सकुन्, यही प्रार्थना छ। फेरि पनि घरदेखि यहाँसम्म गाना भजन स्तुति गान गाउँदै आज आदरसहित यहाँसम्म ल्याउनुको लागि सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। यहाँ पनि सानो सेवकाई छन्, जुन दासलाई तपाईँले पवित्र आत्माले अभिषेक गर्नुभएको छ, यहाँलाई सहायता गर्नुहोस्। हे पिता, जतिजना उपस्थित भएका छौँ हामीलाई पनि यो चुनौती छ, हामीलाई पनि यो हे पिता यो एउटा पाठ र शिक्षाको रूपमा अब यो बहिनीले यसरी नै तिमीहरू पनि जानुपर्छ भन्ने यो बाटो अप्नाउनुपर्छ। यसर्थ अब यो हाम्रो उद्धार मुक्ति पाएको जीवन कसरी जिएर प्रभुको राज्यको निम्ति तयार हुनुपर्छ भन्ने कुराको पाठ आज हामी प्रत्येकलाई आज यो शिक्षाको रूपमा हामीले अहिले यो बहिनीको मृत्युद्वारा हामीले पाएका छौँ। यसर्थ प्रभु हामीलाई पनि तपाईँले सहायता गर्नुहोस् र जतिले उद्धार मुक्ति पापको क्षमा पाएको छैनन् उहाँहरूले पनि तपाईँ प्रभुमा उद्धार मुक्ति जीवन पाएर तपाईँ परमेश्वरको स्वर्गीय राज्यको भागीदार बन्न सकुन्। अब यो सेवालाई तपाईँको हातमा समर्पण गर्छौँ। प्रभुजी आशिष दिनुहोस्। शोकित घराना परिवारलाई पनि सान्त्वना प्रभुले दिइबोक्छ। सबै सेवकाईमा आशिष चाहँदै प्रार्थनालाई प्रभु यीशु ख्रीष्टकै उच्च अनि पवित्र।